हाई एभ्रिवान, नमस्ते, झोरले, welcome to my another vlog। आजको भ्लगमा तपाईहरु सबैजनालाई स्वागत छ। अनि आज चाहिँ हामी चाहिँ अब जाँदैछु बजारतिर साथीहरु। बाबुको कपडा ड्रेस लिनु भनेर हिँडेको हामी बजारतिर। अनि मैले चाहिँ भिडियो चाहिँ बाटोमै स्टार्ट गरेको साथीहरु। तपाईहरुले यतातिरको भ्यू देख्न सक्नुहुनेछ, वाह कस्तो मजाको छ। अहिले हामी अब पुग्न लाग्यो। यता वाउ कस्तो मजाको फुल फुलेको छ यतातिर। अनि यहाँ रहेको छ, हामी चाहिँ अब यतातिर अब
बाबु हाई गर्दै।
लस्सी खान लागेको। यतातिर रहेको छ म्याङ्गो सेक। ल हामी अब म्याङ्गो सेक पनि खाएर हामी चाहिँ ल हिँड्दैछौँ। यतातिर चाहिँ यस्तो खालको बजार छ। अनि मैले चाहिँ सामान किन्ने बेला चाहिँ तपाईँहरूलाई मैले भिडियो त्यहाँको चाहिँ देखाइन, बनाइन मैले साथीहरू। यस्तो छ ठाउँ, सब गाडी नै गाडी पार्किङ गरिरहेछ, गाडी गाडी घोडा हिँडिरहेछ यतातिर। यो साइड साइडतिर चाहिँ मजाले यता चाहिँ बेलुका भएपछि मजाले यतातिर चाहिँ बजार लाग्ने गर्छ। हामी चाहिँ अलिकति छिटो आयो, त्यही भएर हो। हामी चाहिँ अब बाबुको ड्रेस लिनु भनेर हिँडेको थियो। अनि त्यो ड्रेस लिन गएको त ड्रेस चाहिँ पुरै आएको रहेनछ सेट, त्यही भएर चाहिँ अहिले हामी फर्किँदै बाका बोको बोकेर। अहिले चाहिँ अब हामी बाबु पिज्जा खाने भनेको छ, अनि त्यही भएर अब चाहिँ हामी पिज्जा खान जाँदैछु। कस्तो
हामी चाहिँ अहिले यहाँ यतातिर पिज्जा खाने ठाउँमा छु। पिज्जा खान बजारहरू पुरा गरिसक्यो। अनि अब यहाँ छ, यस्तो छ ठाउँ। यतातिर पिज्जा आइसकेको छ, एउटा मात्रै मगाएको। यहाँ चाहिँ अब पिज्जा खान आँटेको। आधा पो भयो। मम्मा।
फाइनली साथीहरू, हामीले चाहिँ अब पिज्जा खाएर चाहिँ अहिले घर फर्किँदै हो। पिज्जा खाँदा खाँदा चाहिँ बेसरी पानी पऱ्यो कि, हेर्नु न तपाईँहरूले बाटो देख्न सक्नुहुनेछ, पुरै भिजेर पानी ठुलो पऱ्यो कि। हामी चाहिँ अब घर फर्किँदै साथीहरू। अब चाहिँ घर पुग्न पुग्न लाग्यो, अब पुगेपछि चाहिँ भेट्नुपर्ने हुन्छ है त।
फाइनली साथीहरू, हामी बजार गएर पनि आइसक्यो। अनि त्यहाँबाट मैले चाहिँ बजारबाट के के ल्याएँ त म तपाईँहरूलाई देखाउँछु ल। यो झोलामा छ, म तपाईँहरूलाई देखाउने छु। सुरुमा चाहिँ म मेरो सामान देखाउँछु ल तपाईँहरूलाई। के हो भने चुरी रहेको छ। अब साउन लाग्यो नि त साथीहरू, साउनमा त अब हरियो चुरा लगाउनु पर्छ। अनि त्यही भएर हरियो चुरा लिएर आएको। छनु त थियो यहाँ, यो चाहिँ पुरानो छ, पुरानो मोडलको भयो यो चाहिँ। अनि अहिले चाहिँ मैले नयाँ नयाँ डिजाइनको लिएर आएको छु। तपाईँहरूले देख्न सक्नुहुनेछ यतातिर चुरी। अहिले चाहिँ मैले यो यस्तो खालको डिजाइन लिएर आएको चुरीको, यस्तो खालको एक डिब्बा लिएर आएको, किनकि अलिकति धेरै लिएर आएको। अनि त्यहाँबाट ऊ हुन्छ नि त, फुट्छ नि त छिटो छिटो, यो काँचको चुरी त फुटिहाल्छ, त्यही भएर मैले 2 दर्जन लिएर आएको यो।
साउनमा हरियो चुरा लगाउनुपर्छ, हरियो चुरा। अनि त्यसपछि यहाँ रहेको छ हरियो नमपालिस। हरियो नमपालिस पनि पहिलाको चाहिँ अलि सुकेको थियो, त्यही भएर मैले लिएर आएको भयो। त्यसपछि यहाँ रहेको छ, यो चाहिँ मैले पन्नीबाट निकालेर चाहिँ यसरी राखेको थियो। यहाँ रहेको छ ढ्यान यो चाहिँ कानमा लगाउने हो। यो कलर मैले लगाएको थिएन, अनि यो कलर चाहिँ मैले लगाउनु भनेर लिएर आएको, राम्रो लागेर एउटा भयो। अनि त्यसपछि यहाँ रहेको छ नुपुर मेहन्दी। मैले यो नुपुर मेहन्दी चाहिँ पुरा त्यो कपालमा कि पुरा यस्तो हाँगा हाँगा फाटेको क्या, अनि त्यहाँबाट राम्रो हुन्छ कि भनेर नुपुर मेहन्दी लिएर आएको। पहिला पहिला चाहिँ मैले यो नुपुर मेहन्दी चाहिँ मैले अलिअलि लगाउँथ्यो होइन, लगाएको थिएँ मैले 3-4 चोटि नै लगाएको थिएँ पहिला पहिला चाहिँ, एकदमै राम्रो भएको थियो बाल। अनि त्यही भएर आजकल चाहिँ मैले धेरै भइसक्यो नलगाएको, त्यही भएर चाहिँ आज मैले नुपुर मेहन्दी लिएर आएको छु। अनि यो चाहिँ म भोलितिर लगाउँछु, भोलि लगाउँछु। लगाएपछि म तपाईँहरूलाई मेरो बाल कस्तो भयो त भनेर देखाउँछु ल। यो भयो। अनि त्यसपछि यहाँ रहेको छ, अब अहिले बर्खा सिजन छ नि त साथीहरू, त्यही भएर बाबुलाई चाहिँ ऱ्याङकोट लिएर आएको। रेनकोट म तपाईँहरूलाई खोलेर पनि देखाएँ ल। यस्तो चाहिँ टोपीमा चाहिँ यस्तो प्लास्टिक छ नि, यो डिजाइन लिएर आएको, यो डिजाइन यो खालको कलर मन पर्यो, त्यही भएर लिएर आएको। घरमा ल्याउँदा त उहाँ त हेर्नै बिर्सेछ, पुरा बार्बी डल पो छ। ठिकै छैन, ठिकै छ, बच्चा हो, चलिहाल्छ। यो भयो यति, यसको यो झोला भयो। त्यसपछि बाबु चाहिँ एकदमै अब अम्ब्रेला अम्ब्रेला चाहियो, अम्ब्रेला चाहियो भनेको थियो। अनि त्यही भएर यहाँ उसकै चोइसमा अम्ब्रेला लिएर आएको छ। छोटा छोटा म खोलेर देखाउँछु ल। छाता घाम पानीको छाता ओढौँ आधा आधा, टिङ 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 टिङ। कस्तो राम्रो छ देख्नु न, पुरै कलर के कलरफुलवाला छाता। बाबुलाई चाहियो चाहियो अरे, अनि त्यही भएर यो पनि लिएर आएको। अनि मेन त हामी बाबुको ड्रेस लिनु भनेर गएको थियो, स्कुलको ड्रेस। अनि त्यो चाहिँ अब पुरै सेटै आएको रहेनछ कि, अनि त्यही भएर भोलि आउँछ अरे सेट भनेर स्कुलको ड्रेसको सेट क्या पुरा होइन। अनि त्यही भएर अनि हामीले चाहिँ नलिकन आएको थियो। अनि खास गरी चाहिँ उही अब बाबुको स्कुलको ड्रेस नै लिनु जाऊँ भनेर चाहिँ हामी गएको थियो साथीहरू। त्यो चाहिँ अनि अब पुरा अब कपडाको अब त्यो पुरा ड्रेसको सेट चाहिँ आएर रहेनछ। अनि भोलि आउँछ अरे, त्यही भएर नलिआयो। अनि मेरो अब चुरा अब यही डिजाइन मात्र कति लाउने भनेर चाहिँ अनि मैले यो डिजाइन लिएर आएको साथीहरू। यस्तो खालको डिजाइन है, लगाएर पनि तपाईँलाई देखाउँछु। अब मेरो चाहिँ अब पुरै चेन्ज गर्नुपर्ने छ। यो चुरी चाहिँ म निकालेर राख्छु, पछि लगाउँछु यो चुरी चाहिँ। यसको कलर पनि उत्रेन चाहिँ अब जहिले पनि के एउटै सादा खालको लगाउँ भनेर चाहिँ, यस्तो सादा खालको के लगाउँ भनेर चाहिँ अनि मैले अर्को नयाँ डिजाइन लिएर आएको। मलाई चाहिँ यही मन पर्यो, अनि मेरो हस्बेन्डलाई पनि यही मन पर्यो, त्यही भएर आधा चाहिँ अहिले लगाउँछु म, अनि आधा चाहिँ म पछि लगाउँछु फुट्यो भने। अलिकति ठुलै लिएको चुरी, यो त यसरी फुट्दा बसिहाल्छ।
कस्तो मजा देख्यो। मेरो चुरी लगाउने स्टाइल चाहिँ अहिले चाहिँ अलिकति ठुलै लिएर आएको हो साइज, किनकि लगाउन र झिक्नलाई अलिकति सजिलो होस् भनेर चाहिँ मैले लिएर आएको है। चुरीहरू चाहिँ धेरै त्यति सपिङ चाहिँ गरिनँ। अनि त्यति मैले चाहिँ अब भिडियो पनि फेरि यो लिने बेला पनि मैले भिडियो बनाइनँ, किनकि अलिकति सामान यताउता बोक्नु पर्ने थियो, त्यही भएर हो। अब क्यामेरा समाउने कि बाबुलाई पक्रिने कि के गर्ने, त्यही हो। चुरा अब चाहिँ चुरा चाहिँ म राख्छु। अनि यो कानमा चाहिँ कस्तो लाग्यो त? मलाई चाहिँ यो कलर राम्रो लाग्यो क्या, अनि त्यही भएर यो उठाएर लिएर आएको। तर कानमा लगाउनु त मेरो धेरै छ छन त है, त्यही पनि अनि अलिकति डिफ्रेन्ट कलर भएर चाहिँ मैले यो लिएर आएको, मन पऱ्यो। अनि यहाँ रहेको छ चस्मा। मलाई चाहिँ यो चस्मा एकदमै मन पर्यो। मेरो पहिलाको चस्मा चाहिँ भाँचिहाल्यो कि, अनि मैले यो सानो चस्मा लिएर आएको। कलर पनि एकदमै राम्रो लाग्यो अनि लगाउन पनि एकदम सजिलो छ। कस्तो लाग्छ त मलाई? मैले भिडियोमै लगाइसकेको थिएँ। भिडियो बनाउने टाइममै मैले यो लगाएर चाहिँ म बजार गरिसकेपछि घर फर्किने बेला चाहिँ मैले यो चस्मा लगाएर फर्केको थियो साथीहरू। चस्मा एकदम कम्फर्टेबल छ कि लगाउनलाई, सानो छ चिटिक्क है, डिजाइन पनि ठिकै छ। पहिलाको चाहिँ मेरो अलिकति ठुलो थियो, त्यो टुटी गयो। अनि अर्को छ पिङ्क कलर पनि छ, अनि अर्को पनि अब छ चस्माहरू त यति हो। मैले चाहिँ अब धेरै सपिङ चाहिँ गरिनँ, आजको चाहिँ यति थियो, यति हो जस्ट। तपाईँहरूलाई मेरो भिडियो चाहिँ सेयर गर्नु मन लाग्यो, त्यही भएर मैले सेयर गरेको के के ल्याएँ भनेर है। अनि त्यही हो। अनि छत्ता चाहिँ एकदमै मन पर्यो हो। छत्ता घाम पानीको छत्ता ओढौँ आधा आधा। अलिकति ठुलो लिइदिनु भनेको, फेरि अब यत्तिकै खेल्नलाई मन मात्र हो नि त, ओढेर जानुलाई त अब रेनकोट लिएको छ। छत्ता चाहिँ यत्तिकै खेल्न भनेर लिएर आएको। यति हो, सपिङ धेरै गरेन, सपिङ पनि अब पानी पनि परिहाल्यो, त्यही भएर हो साथीहरू। यस्तै छ, यस्तै छ। ल यसको अब म चाहिँ कति बज्न लाग्यो हो, 1 बज्न लागेको अरे भाइ हो। धेरै सपिङ गरेन साथीहरू, तपाईँहरूसँग कुरा सेयर गर्नु मन लाग्यो अनि के कति सामान ल्याएँ भनेर सेयर गर्नु मन लाग्यो, त्यही भएर सेयर गरेको हो। अनि त्यही हो। अनि मैले चाहिँ भिडियो त्यो अलिअलि त्यो के अरे बाटोतिर जाँदाखेरि मैले भिडियो बनाएको थियो अलिअलि, अनि त्यति हो। अनि तपाईँहरूलाई चाहिँ अनि ल यसको अब म चाहिँ मेहन्दी लगाउनु तर्फ लाग्छु, म मेहन्दी यहाँनिर लगाउन ट्राई गर्छु ल। पालिस चाहिँ मैले ल्याएर पनि लगाइसकेँ, यही पालिस हो, एकदमै राम्रो छ, सस्तो राम्रो पनि छ एकदमै। ल यति हो। फाइनली साथीहरू म चाहिँ अब मेहन्दी लगाउन लागेको। यहाँ रहेको छ मेहन्दी, अरू यहाँ रहेको छ ट्याप। ट्यापमा चाहिँ म मेहन्दीको डिजाइन देखेर चाहिँ लगाउँछु, सिम्पलवाला डिजाइन। यता आइसकेको छ। मेहन्दीको डिजाइनहरू देख्छु, मलाई चाहिँ यो मन पर्यो।
मेहेन्दी डिजाइन सिम्पल वाला इमेजमा। भेट्दैन त हौ, सब पुरा भरेको भरेको छ। अब मलाई चाहिँ भरेको त्यति मेहेन्दी लगाउन आउँदैन। कहाँ गयो त? कहाँ गयो, कहाँ गयो? यो वाला लगाउँछ अब। यो वाला डिजाइन लगाउँछु। यसको चाहिँ म लगाउने तर्फ लाग्छु। यसलाई म देखेर साइडमा राख्छु। यो चाहिँ मैले टालो चाहिँ मेहेन्दी कुच्न लिएर आएको, अनि यहाँ रहेको छ। यस्तो निकाल्नुपर्छ। यसलाई चाहिँ मैले अलग्गै यहाँनिर राख्छु, किनकि गर्नुपर्छ नि त। फेरि यहाँ बाँकी बस्यो भने यसको यहाँनिर प्वाल्छ नि त, यसलाई टाल्नु पऱ्यो नि त, त्यही भएर हो। बनाउँछु। चुरी चाहिँ म निकाल्छु ल। चुरी पनि यता साइडमा राख्छु। पछाडि बनाउँछु, पछाडि।
अनि मेरो फर्स्ट टाइम मेहेन्दीको डिजाइन तपाईहरुलाई कस्तो लाग्यो कमेन्ट बक्समा भनिदिनु होला। पुरा सिम्पल वाला भयो, त्यति खास के हात त कस्तो राम्रो पनि छैन, त्यही पनि मैले मेहेन्दी लगाउनु चाहिँ मैले ट्राई गरेको साथीहरू। अनि तपाईहरुलाई के कस्तो लाग्यो? अनि आज बजार पनि गएको थियो, अनि बजारकै अलिअलि सामान किनेर लिएर आयो। अनि त्यसको पनि जाने बेला पनि अलिकति मैले बाटो बाटोमा चाहिँ अलिअलि मैले त्यहाँको बाटोको भ्यूहरू खिचेको थियो। अनि तपाईहरुलाई के कस्तो लाग्यो त्यो पनि भनिदिनु होला। अनि आजको भिडियो चाहिँ यस्तै भयो साथीहरू, यस्तै भयो आजको दिन चाहिँ। अनि तपाईहरुले मेरो भिडियो अन्त्यसम्म हेरिदिनु भएकोमा सबैजनालाई धेरै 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 धन्यवाद। अनि के कस्तो लाग्यो आजको भिडियो तपाईहरुले हेरेर इन्जोय पनि गर्नुभयो होला है साथीहरू। त्यति खासै मलाई चाहिँ बोल्न आउँदैन, अब युट्युबमा चाहिँ अब म कहिलेकाहीँ मात्र त्यो आकल झुकल मात्र म भिडियो हाल्ने गर्छु युट्युबमा, त्यही हो साथीहरू। अनि बोल्न खासै चाहिँ आउँदैन, मेरो प्रष्ट पनि भएको छैन, त्यही हो। कहिलेकाहीँ म यस्तो भ्लग स्लग यसरी बनाएर हाल्ने, खालि यस्तो यस्तो यो जुङ्गा आउने ठाउँमै यो जुङ्गा हुन्छ नि त केटाहरूको, अनि यस्तो ठाउँमा खालि पसिना यहीँ मात्र आउँछ, यहाँ र अनि यहाँ नाकमा मात्र। ओके गाइज, आजको भिडियो चाहिँ यति नै। हजुरहरूलाई के कस्तो लाग्यो त्यो पनि कमेन्ट बक्समा भनिदिनु होला है त साथीहरू। अनि तपाईँहरू नयाँ हुनुहुन्छ भने चाहिँ लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरिदिनु होला है त साथीहरू भन्दै अनि आज चाहिँ म यो भिडियोबाट बिदा हुन चाहन्छु। बाई बाई, नेक्स्ट भिडियोमा मिलाउँला है त, बाई।